धरानको बिजयपुरस्थित पिण्डेश्वर बाबा धाममा साउन महिनामा हरेक सोमबार श्रद्धालुको भिड लाग्ने गरेको छ। साउन महिनाभर चतरा स्थित सप्तकोशी नदीको जल गेरु वस्त्र लगाएर पिण्डेश्वरमा ल्याई चढाउने परम्परा छ। यसरी जल चढाउँदा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।
आनन्दसँगले केही कतै केही अप्ठ्यारो पनि भएन, एकदम सजिलो हामी बोलबमको दर्शन गरियो, जल चढाइयो मजाले, एकदम केही त्यसमा केही बाधा भएन हामीलाई।
यसरी नै हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने एउटा परम्परादेखि चलिआएका मठ मन्दिरलाई संरक्षण गर्ने हाम्रो तपाईँ हामी सबैको दायित्व भनेर हामी पनि आएका हौँ।
चाहिँ आफ्नो विश्वास होइन, भगवान्सँग विश्वास केही मागेर चाहिँ हामी जल चढाउँछौँ, यो पुरा होस् भनेर हाम्रो खुसी लाग्छ, विश्वास छ पुरा हुन्छ भनेर चाहिँ हामी जल चढाउँछौँ।
विभिन्न महामारीका कारण गएको केही वर्ष श्रद्धालुको उपस्थितिमा कमी आए पनि यो वर्ष भक्तजनको चाप बढेकाले व्यवस्थापनमा पनि ध्यान दिइएको छ। सुरक्षासँगै अन्य व्यवस्थापनका लागि नेपाल प्रहरीको नेतृत्वमा सशस्त्र प्रहरी तथा अन्य स्वयंसेवक खटाइएका छन्। विभिन्न सङ्घ संस्थाले निशुल्क स्वास्थ्य शिविर, निशुल्क खाना खाजा तथा पिउने पानीको व्यवस्था गरेका छन्। यस वर्ष भक्तजन बढ्ने समितिको आकलन छ।
टाढा भनेको बैतडी, बडाङ, रौतहटहरूबाट पनि भक्तजनहरू आएको हामीले रेकर्ड पाएका, सिक्किमबाट आउनुभएका थिए। टाढा टाढा आउनेले पनि तपाईँको लाइनमै बस्नुपर्ने, विशेष गरी चाहिँ ज्येष्ठ नागरिक र बच्चा भएकोहरूलाई चाहिँ हामीले छोड्ने गरेका छौँ। उहाँहरू चाहिँ लाइनमा धेरै बेर नबसिकन दर्शन गर्ने व्यवस्था भएको छ।
पिण्डेश्वरमा 2039 सालदेखि कोशीको पानी ल्याएर जल चढाउने परम्परा धरानकै समाजसेवीहरूले चलाएका थिए। यो क्षेत्र कोशी प्रदेशकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। पिण्डेश्वरको ऐतिहासिक महिमा भए पनि उचित प्रचार प्रसार हुन सकिरहेको छैन। भगवान शिवको आँसु मानिने रुद्राक्षको उत्पत्ति भएको कथन अनुसार पिण्डेश्वरलाई रुद्राक्षरयनका रूपमा शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। सुनसरीबाट बसन्त बान्तवाको रिपोर्ट।